छ। अनि जागृति आएको मानिस चाहिँ आज सङ्गतिलाई कहिले पनि भुल्दैन। आमेन। अनि कारणवश हाम्रो केही लिडर्सहरू हजुरलाई थाहा छ, हामीले प्रार्थना गरेको छौँ, उहाँहरू विशेष काममा जानुभएको छ र हाम्रो एकजना ट्रेजर लिडर पूर्ण हामी सबैलाई थाहा छ, उहाँ अस्वस्थ अवस्थामा हुनुहुन्छ। तर पनि परमेश्वरमा धन्यवाद। अनि हुन्छ, हामी हजुरलाई स्वागत छ आजको वचनमा। अनि यो विगतको हप्ता एकदमै बिजी व्यस्ततामा छु। वचनहरू कहिलेकाहीँ राति उठेर, कहिलेकाहीँ एकछिन टाइम हुँदाखेरि मैले वचन तयार गर्दै गर्दाखेरि अनि कोही कोही बेला कहाँ कोही बेला हजुरलाई थाहा छ है। अनि यसले गर्दाखेरि चाहिँ वचनहरू राम्ररी तयार पनि गर्न मैले पाइनँ र तर पनि जे जति परमेश्वरले दिनुभयो अनि हजुरको माझमा यो एउटा चेतावनीको शीर्षक मलाई दिनुभएको छ। हुनसक्छ यो वचनले यो थुप्रै एउटा शीर्षक आज यहाँनिर हजुर देखिसक्नु भएको छ। शीर्षक चाहिँ यहाँ तिन चारवटा शब्दहरू यहाँनिर चारवटा शब्दहरूको यहाँनिर कम्बिनेसनको शीर्षक देख्न सक्नुहुन्छ। त्यो चाहिँ सचेत रहो, जागो रहो, प्रार्थना गरो र परीक्षामा नपर। यो प्रभु येशू ख्रीष्ट स्वामीले भन्नुभएको जुन यो पदलाई चाहिँ मैले शीर्षक आजको मुख्य शीर्षक बनाएर हजुरको बिचमा बाँड्न लागेको छु। आमेन। अनि हजुर देख्न सक्नुहुन्छ माथि यसको मेन भर्सलाई मत्ती 26:41 प्रभु येशू ख्रीष्टले नै भन्नुभएको यो वचनको खण्डलाई आजको मुख्य शीर्षकको रूपमा मैले हजुरको माझमा ल्याएको छु। पवित्र आत्माले यो कुराहरू देखाउनु भयो। अनि यहाँनिर विशेष गरेर चार पाँचवटा शब्दहरूको कम्बिनेसनमा आजको वचनको शीर्षक बनिएको छ। हालेलुया। अनि यहाँनिर भन्छ सचेत रहो, जागो रहो, प्रार्थना गरो र परीक्षामा नपर। हालेलुया। हामी व्यक्तिगतलाई यो कुरा भनिराखेको छ। तपाईँ सोच्नुहोस्, यो व्यक्तिगत हामी व्यक्तिगतलाई यो जुन शीर्षकले हामीलाई बताइराखेको छ, यो शब्दहरूले सचेत रहो, जागो रहो, प्रार्थना गरो र परीक्षामा नपर भनेर चाहिँ हामी व्यक्तिगतलाई यो वचनले हामीलाई भनिराखेको छ। यसकारण यही वचनलाई चाहिँ आज मैले तपाईँहरूको माझमा ल्याएको छु। अनि हामी सबैजना ध्यानसँग सुन्नेछौँ। तपाईँले देखिसक्नु भएको छ, माथि स्क्रिनमा पनि देखिरहनु भएको छ यहाँनिर। अनि म अहिले आराधनामा एकदमै यही मत्ती 26:40, 39, 40 वचनहरूलाई एकदमै मैले सम्झना गर्दै गर्दाखेरि चाहिँ मलाई एकदम हृदय टुटिराखेको थियो। अनि यहाँ प्रभु येशू ख्रीष्टले यो कुन कन्टेक्स्टमा यो कुराहरू भनेको छ भनेर एकदमै त्यो कुन अवस्थामा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो अनि म त्यो अहिले बताउनेछु। यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभयो मत्ती 26:41 यो थुप्रै खण्डहरू छ। अनि त्यहाँनिर तपाईँहरूले त्यहाँनिर बाइबल पढ्दाखेरि पढ्न सक्नुहुन्छ। अनि यहाँनिर यसो भनेको छ, चेलाहरूलाई उहाँले भन्नुभएको कुराहरू हजुर सबैजना यताउता नगरी बसिदिनुहोस् ल, एकदमै डिसिप्लिनको साथमा प्लिज। अनि म यो कुरा रिक्वेस्ट गर्न चाहन्छु, अनि मण्डली अब जागृत हुनुपर्छ, सधैँ सुत्ने मात्रै हुनु हुँदैन। हामी सधैँ एउटा के भनौँ जस्तो छ त्यस्तै आज प्रार्थना गऱ्यो, शक्तिशाली प्रभुको दाससँग प्रार्थना गऱ्यो, हाम्रो जीवनमा परिवर्तन देखिनुपर्छ। यदि परिवर्तन देखिएन भने नै हामी भित्रै त्यो कुराहरू छ, हामीले फ्याँक्नु पनि जान्नुपर्छ। हालेलुया। अनि यसकारण हामी सबैजना डिसिप्लिनको साथमा परमेश्वरको वचन सुन्न म अनुरोध गर्दछु है त। ल नानीहरू, तपाईँहरूलाई नानीहरूलाई पनि यताउता नगरिदिनुहोस्। अनि म यो कुराहरू भन्न चाहन्छु, यो तपाईँहरूको लागि भनेको है यो चाहिँ। अनि यसकारण यहाँदेखि भन्दै गरेको कुरा तपाईँहरूले सिरियसली टेक गर्नुहोस् भनेर म अनुरोध गर्दछु। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभयो मत्ती 26:41 जागो रहो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। आमेन। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो त्यो कतिखेर चाहिँ यो बाइबल खण्ड उहाँले भन्नुभयो भन्दाखेरि चाहिँ जब प्रभु येशू ख्रीष्ट क्रुसमा जान लाग्नु भएको थियो, उहाँलाई थाहा थियो अब त्यो श्रापको र त्यो कष्टको कचौरा अब शिरमा पर्न आँटेको छ भनेर उहाँलाई थाहा थियो। अनि उहाँले गेत्समनीको बगैँचामा नि यति धेरै प्रार्थना गरेको छ होइन। अनि त्यहाँनिर उहाँको चेलाहरूलाई प्रार्थना गर्नु लगाएको छ, पटक पटक प्रार्थना गर्नु लगाएको छ, तिमीहरू मसँग प्रार्थना गर्नु हिँड, तिमीहरू मसँग प्रार्थना गर। उहाँलाई थाहा छ त्यो कष्टको कचौराहरू, त्यो एकदमै त्यो श्रापको कचौरा अब उहाँको शिरमा पर्न लागेको छ। अनि उहाँलाई थाहा थियो त्यो कष्ट।
असह्य कष्ट थियो। अनि उहाँले भन्नुभएको छ, पितालाई पुकार्नु भएको छ उहाँको प्रार्थनामा, पिता हुनसक्छ भने यो कचौरा मेरो शिरबाट हटाइदिनुहोस्, तरै पनि मेरो इच्छा होइन तर तपाईँको इच्छा अनुसार होस् भनेर उहाँले पटक पटक पितासँग बिन्ती गर्नुभएको छ। तर पनि बाइबलको पवित्र धर्मशास्त्रको वचन पुरा हुनुपर्थ्यो। उहाँको त्यो कचौरा शिरमा परेरै छोड्यो, किनभने उहाँले आज त्यो आशिष, त्यो श्रापको कचौरा र त्यो कष्टको कचौरा चाहिँ उहाँको शिरमा नपरेको भए तपाईँ र हामीले यो अनन्त जीवन पाउने थिएनौँ। यस कारण सारा जाति मानिसको लागि उहाँले यो कचौरा उहाँले धारण गर्नै पर्थ्यो। तर पनि उहाँले पटक पटक चाहिँ रिक्वेस्ट गर्नुभयो। यति धेरै उहाँको हृदय टुटेर, यति धेरै त उहाँलाई थाहा थियो, यति धेरै कष्ट दर्दनाक कुरा चाहिँ म माथि आइपर्छ भनेर। अनि उहाँको चेलाहरूलाई यति सहायता खोजिराखेको, यति धेरै उहाँको चेलाहरूसँग चाहिँ उहाँले सहायता खोजिराखेको अवस्था थियो। अनि चेलाहरू चाहिँ थाहा छ तपाईँलाई के गरिरहेको थियो? सुतिराखेको, निदाइराखेको, पटक पटक भेटेको थियो उहाँले, होइन? अनि र पनि उहाँले फेरि पटक पटक आएर के भन्नुभयो, तिमीहरू के एक घन्टा मसँग प्रार्थना गर्न सक्दैनौ? यो तपाईँले मत्ती 26:40 त्यो पाउन सक्नुहुन्छ। यहाँ चाहिँ एउटा पनि खण्ड ल्याएको छु। अनि उहाँले भन्नुभएको छ, के तिमीहरू एक घन्टा पनि मसँग प्रार्थना गर्न सक्दैनौ? एक घन्टा भनेको चाहिँ प्रभुको निम्ति थोरै थियो। अहिले हामीले 5 मिनट भनेको जस्तो, होइन? अनि अहिले हामीले एक घन्टा भनेको कति लाग्छ। अनि हामीले यसरी चाहिँ आज हाम्रो अहिले हामीलाई यो अहिलेको वर्तमान समयमा नि यति धेरै मलाई हिजो अस्तिदेखि है यो मलाई लागिरहेको छ कि आज परिस्थिति त्यस्तै भएर आइरहेको छ। देश विदेशको परिस्थिति हेर्ने भने परमेश्वरको उपस्थिति नै हाम्रो जीवनदेखि हटेर गइरहेको छ। अब परमेश्वरको उपस्थिति हाम्रो जीवनदेखि, चर्च मण्डलीदेखि, हाम्रो व्यक्तिगत जीवनदेखि नै हट्दै गएको हामी पाउँछौँ। यो केले गर्दा भन्दा चाहिँ यो तिनवटा कुराहरू छ। है, हामीले सचेत र जागो रह भनेर भन्नुभएको एकदमै शक्तिशाली चेतावनीको वचन हामीलाई दिनुभएको कुराहरू चाहिँ हामीले पालन नगरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हटाएर गइरहेको हामी महसुस भइरहेको छ। हालेलुया। अनि प्रभु येशू ख्रीष्टलाई त्यो कष्ट अब आइपर्न आँटेको छ भनेर थाहा थियो। अनि पटक पटक चेलाहरूलाई चाहिँ निदाइराखेको, टोलाइराखेको मात्रै भेटेर फेरि पनि उहाँले गएर लम्पसार परेर त्यही कुरा, त्यही शब्दहरू बोलाउनु भएको छ, कतै छुटकारा हुन्छ कि भनेर। तर पनि त्यो श्रापको र त्यो मृत्युको कचौरा उहाँमाथि आइपरेरै छाड्यो। हालेलुया। अनि यसकारण हामीले नयाँ जीवन पाएको छौँ। उहाँले श्रापको कचौरा पहिरिनु भयो, उहाँले कष्टको कचौरा पहिरिनु भयो, तर हामीलाई चाहिँ आशिष र जीवनको कचौरा दिएर जानुभयो। आमेन। अनि यहाँनिर तपाईँले यो सचेत रहो भन्ने शब्द अनि जागो रहो र प्रार्थना गर र परीक्षामा नपर भन्ने शब्दहरू चाहिँ यो तल लेखेको छु, र इङ्ग्लिसमा पनि पाउन सक्नुहुन्छ ल। अनि त्यहाँनिर सबैले पढ्नु सक्नुहुन्छ पढ्नु सक्नेले तपाईँहरू त्यहाँदेखि पढ्नुहोस्। अनि सचेत रहो, सचेत भनेको इङ्ग्लिसमा अलर्ट, अलर्ट है, चेतावनी, होसियारी गराउनु, जानकारी भन्ने कुरा बुझ्छ। यसको सब अर्थलाई म हजुरको अगाडि भन्दैछु। सचेत भनेको चाहिँ के अरे? इङ्ग्लिसमा अलर्ट भन्छ, अलर्ट। बाइबलको वचनले हामीलाई जहिले पनि अलर्ट गरेको हुन्छ, नगर, नाजा, त्यो कुरा नगरे भनेर हामीलाई बारम्बार बाइबलको वचन बोलिरहेको हुन्छ हामीसँग। अनि तर पनि हामी सुन्दैनौँ, हामी अटेरी हुन्छौँ। अनि यसैको पुस्तकले भन्छ तिमीहरू चाहिँ अटेरी जाति भनेर। अनि सचेत रहो, अलर्ट, यो भनेको चेतावनी दिएको छ हामीलाई, उहाँको छोराछोरीलाई है, होसियारी गर, होसियारी बस भन्ने जानकारी हामीलाई गरिराख्नु भएको छ। भने अर्को जागो रहो भन्ने शब्द चाहिँ यसको अर्थ चाहिँ के हुन्छ भन्दा चाहिँ एक्टिभ, रेडी, जहिले पनि हामी जागो रहनुपर्ने कुराहरू होइन, तत्पर तयारी बस्नुपर्ने कुराहरू छ। अनि यो कुरा चाहिँ आज हामी आत्मामा सधैँ हामी तयारी भएर हामी बसिराख्नुपर्ने कुराहरू। अनि अहिलेको समयहरूमा जब हामी तयारी हुँदैनौँ, प्रभुको दिन चोर झैँ आउँछ होइन, कसैलाई थाहा हुँदैन पिता र पुत्र बाहेक भनेर बाइबलको वचनमा लेखिएको छ। अनि कसैलाई थाहा हुँदैन। अनि यसकारण आज हामी सधैँभरि हामी आत्मामा तयार बस्नुपर्ने कुराहरू यहाँनिर गराएको छ। जागो रहो भन्ने कुराले त्यो कुराहरू बुझाउँछ यसको सब अर्थलाई हेर्ने भने। अनि हामी कतिको यो भन्दै गर्दाखेरि हामी आफूलाई आफूलाई हेर्दै गरौँ, हामी आफूलाई आफू जाँच्दै गरौँ, हामी कतिको तयारी अवस्थामा छौँ। प्रभु येशू ख्रीष्ट यतिखेर आउनु हुँदाखेरि हामी उहाँसँग उठेर लाने योग्यको छ कि छैनौँ। अनि उहाँले यस्तो व्यक्तिहरू खोजिरहनु छ। सायद अघि मलाई यो कुरा हुँदै थियो वर्सिपमा है, एकदमै प्रभु येशू ख्रीष्टले चाहिँ आज मण्डलीहरूमा, परिवारहरूमा के उहाँसँग जाने योग्यको देख्नु भएको छ कि छैन? हामी भेटाउनु भएको छ कि छैन? त्यस्तो हामी योग्यको छ कि छैनौँ? उहाँलाई थाहा छ सबै कुराहरू। हालेलुया, सबै कुरा थाहा छ। अनि उहाँले चाहिँ, अनि अस्ति हाम्रो छोरीले भन्दै थियो, उहाँले भिजनमा देखेको प्रभु येशू ख्रीष्टले यसरी बोलाइराखेको, यसरी हात उठाइराखेको देखेको, अनि जुन छोराछोरीलाई खोजिराखेको, म कहाँ गइस्? हामीले यो कुरा भन्दै गर्दाखेरि उत्पत्ति पुस्तक आउँछ, उत्पत्ति पुस्तक कुराहरू मलाई सम्झना आएको छ। जब परमेश्वरले आदम र हावालाई बनाउनु भयो र बगैँचामा छोड्नुभयो, परमेश्वर सधैँ उहाँहरूसँग सङ्गति गर्नुहुन्थ्यो। तर एक दिन उहाँले बस भनेको ठाउँमा नदेख्दाखेरि अनि हामीलाई पनि छोराछोरीहरू आफ्नो ठाउँमा सधैँ हामी भेटाउँछौँ, त्यो छोराछोरीलाई बस भनेको ठाउँमा हामी राखेर जान्छौँ। तर कुनै दिन त्यो छोराछोरी चाहिँ त्यो हामीले राखेको ठाउँमा, बस भनेको ठाउँमा नदेख्दाखेरि हाम्रो मन कस्तो हुन्छ, हामी कति अत्तालिन्छौँ, हामी कति खोजी गर्छौँ। आज प्रभु परमेश्वर पिता त्यस्तै हुनुभएको थियो होला। अनि त्यो कुराहरू, अनि आज हामी कहाँ छौँ? अनि त्यहाँनिर परमेश्वरले यो खतरनाक प्रश्नहरू गरेको छ, त कहाँ छस् भन्दाखेरि आफूलाई हामी कहाँ भेटाउँदैछौँ? यदि हामी रङ ठाउँमा त हामी छैनौँ, हाम्रो एन्सर कस्तो छ होइन? त्यो कुराहरू म पछि डिटेलमा अझै ल्याउनेछु यो कुरा भन्दै गर्दाखेरि। अनि जागो रह भन्ने कुरा चाहिँ तत्पर हामी तयारी बस्नुपर्ने कुरा। अनि यसमा चाहिँ हामी कतिको तत्पर छौँ, हामी कतिको प्रार्थनामा छौँ, कतिको हामी सङ्गतिमा छौँ। हालेलुया। परमेश्वरसँग कतिको हामी परमेश्वरसँगको नजिकमा छौँ भन्ने कुराहरू बताउँदछ। अर्को कुरा भन्यो, प्रार्थना गर। उहाँले भन्नुभयो जागो रह भन्ने, सचेत रह भन्ने चाहिँ पत्रुसले भनेको छ। अनि यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ जागो रह भन्नुभयो। अनि सचेत, पहिला सचेत रहनु, त्यसपछि जागो रहनु, अनि त्यसपछि के गर्नु? प्रार्थना गर्नु, प्रेयर, परमेश्वरको उपस्थितिमा जानु। प्रार्थना भनेको कुरा चाहिँ के हो? परमेश्वरको उपस्थितिमा जानु हो। अनि परीक्षामा, अनि अन्तिममा छ परीक्षामा नपर, टेम्पटेसन, सत्य, दुःख, कष्ट। परीक्षा भनेको चाहिँ के हो? हामीलाई समस्या हुन्छ, समस्या, दुःख, कष्ट चाहिँ परीक्षा हो। अब त्यो परीक्षामा हामी नपर्नको लागि हामीले सधैँ के गर्नु पर्यो? सचेत रहनु पर्यो, अनि अर्को जागो रहनु पर्यो र प्रार्थना गरिरहनु पर्यो। अनि थुप्रै ठाउँमा पावलले पनि भन्दछ निरन्तर प्रार्थना गरिरह भनेर। आमेन। अनि त्यसपछि चाहिँ परीक्षाको कुराबाट हामी अलग रहन सक्छौँ। परीक्षा हाम्रो जीवनमा आउँदैन। अनि यदि परीक्षा आएमा अब परीक्षाको परिणाम चाहिँ कस्तो हुन्छ भने चाहिँ रिजल्ट चाहिँ कस्तो हुन्छ भने चाहिँ दुःख, कष्ट र रोग बिरामीहरू हाम्रो जीवनमा भोग्नुपर्ने हुन्छ हामीले। किनभने यो चाहिँ हामीले नै खोलेको ढोका हुन्छौँ। हालेलुया। हामीले नै खोलेको ढोका हुन्छौँ। किनकि हामी यस थुप्रै कुरो हामी भोगिरहेका छौँ, थुप्रै असन्तुष्टि कुराहरू, थुप्रै अमिलापको कुराहरू, थुप्रै हाम्रा आशिषहरू रोकिराखेको, थुप्रै हाम्रो कष्टहरू भोगिराखेको छौँ। कारण किन भन्दाखेरि चाहिँ आज यो हामीले सचेत रहो, जागो रहो र प्रार्थना नगरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा यो कुराहरू हामीले भोगिराखेको छौँ। अनि यो कुराहरू एकदमै गम्भीर कुरा छ है। अनि यो शब्दहरू हामीले कतिचोटि हामी याद गर्दैनौँ, तर परमेश्वरले यति धेरै चेतावनी दिएको छ हामीलाई। अनि यो कुराहरू चाहिँ मलाई आज प्रकाश भएको होइन। अनि अब थुप्रै थुप्रै कुराहरू हामीले आज जीवनमा भोगिराख्नु परेको छ। थुप्रै थुप्रो कष्टहरू, थुप्रै थुप्रो नमिलेको कुराहरू, एउटा गरे फेरि अर्को हुन्छ, एउटा गरे अर्को हुन्छ। अनि थुप्रै शरीरमा जाति नभएको कुराहरू, हामी छुटकारा नभएको कुराहरू यो हामीले भोगिराख्नु परेको छ। यसको परिणाम, यसको रिजल्टहरू हामीले सहिराखेको छौँ। कारण चाहिँ के भन्दा चाहिँ जागो नरहेको कारण, सचेत नरहेको कारण, आज प्रार्थना निरन्तर नगएको कारणले आज हाम्रो जीवनमा यो भोग्नु परेको छ। हालेलुया। अनि आज हामीलाई प्रभुको वचनले यो चेतावनी दिनुहुन्छ हामी सबै मण्डलीलाई। अनि हामी यो वचन अनुसारको जीवनमा हामी जानु पर्दछ भनेर आज भन्दछ। अनि पत्रुसले पनि यसरी भन्यो, पत्रुस पहिलो पत्रुस 5:8ले भन्छ, यहाँनिर सचेत रहो, जागो रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाऊ र खाइहालौँ भनी गर्जना सिंह झैँ खोजी हिँड्छन्। हालेलुया। अनि यहाँनिर अलिकति उपसार दिनुहोस् त हजुरहरूले, अलिकति त्यो एकछिन है त, के भयो फेरि आएन त, यहाँ एउटा सिंहलाई ल, यहाँ हेर्नुहोस् ल, पत्रुसले नि सिंह, गर्जने सिंह भनेर एउटा शब्द यहाँ उच्चारण गर्नुभएको छ। त्यो चाहिँ यहाँ तपाईँले यहाँ पिक्चरमा देख्नुहोस् है, यो एकदमै हम्बल छ कि कस्तो छ है, यो देख्दा डरलाग्दो छ नि होइन। हामी सबैलाई यो त झन् जङ्गलमा एक्लै भेट्यो भने हामी कस्तो हुन्छ होला, एकछिन कल्पना गर्नुहोस् ल। यो सिंह हो, यो सिंहलाई तपाईँहरूले जङ्गलमा एक्लै भेट्नुभयो भने तपाईँहरू त्यत्तिकै होइन नर्भस नै हुन्छ हामी त होइन, अनि सायद एट्याक पनि गरिहाल्ला होइन। हामी एकछिन कल्पना गरौँ, एकदमै खतरा देखिन्छ हामीले यो पिक्चरमा। गर्जेको सिंह हो, यो गर्जेको सिंह हो। आज हाम्रो जीवनमा गर्जिने कुरा थुप्रै छ, हामीले फ्याँक्नुपर्ने कुराहरू है त। यहाँनिर पत्रुसले यसरी भन्यो, सचेत रहो, जागो रहो। यो भन्दैछ पत्रुसले अगाडि, सचेत रहो भन्दैछ। अनि हामीले कति कुरा सचेत रहो भन्ने कुरालाई हामीले ख्याल ठट्टा गरिरहेको हुन्छ, हामीले यसलाई वास्तै गरेका हुँदैनौँ। सचेत रहेको हामी सकिसक्दैन, कुन कुन परिस्थिति आउँछ अनि त्यो हामीलाई कतिखेर सचेत रहनुपर्ने, कुन परिस्थितिमा, कुन ठाउँमा, कुन समयमा हामी सचेत रहनुपर्ने कुराहरू हामीले ख्याल गरेको हुँदैनौँ अनि जागो पनि हामी रहन सकेको हुँदैनौँ। अनि यस कारणले गर्दा चाहिँ किन हामीलाई यो भने पत्रुसले अगाडि भन्दा चाहिँ यता पछाडि चाहिँ के छ, डेन्जर कुरा छ। गर्जने सिंह चाहिँ यसरी तपाईँहरूको अगाडि होइन, हाम्रो वरिपरि नै हुन्छ है, हाम्रो वरिपरि यो चाहिँ सिंहलाई चाहिँ शैतान दियाबलस भनेर यहाँनिर दाजेको छ, गर्जने सिंह भनेर। अनि यहाँनिर तिमीहरूको शत्रु दियाबलस जसलाई कसलाई भेटाउला र खयालो भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छन्। भोकाएको सिंह है, झन् कतिखेर भोकाएको सिंहले त डल्लै निलिहाल्छ होला है भेट्ने बित्तिकै, अनि कस्तो खतरा हुन्छ त्यो सिंह। अनि आज हाम्रो जीवनमा हाम्रो वरिपरि हामी हिँड्ने ठाउँहरूमा, हामी बस्ने हाम्रो हरेक ठाउँहरूमा चाहिँ यो गर्जने सिंह झैँ शैतानले चाहिँ हामीलाई कतिखेर भेटाउला, कहाँ मौका पाऊँ, कहाँ यसलाई चाहिँ गाजौँ भनेर यो गर्जने सिंह चाहिँ हामीलाई ढुकी नै बसेको हुन्छ। अनि यसकारण चाहिँ हामीले सचेत रहनुपर्ने कुरा चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ हामी त हेर्दै जानेछौँ आज। अनि यहाँ तलतिर हेरौँ, गर्जने सिंह त्यो हाइलाइट अलिक उता झार्नु त, होइन अलिक उता माथि पहिलाको देखाइदिनु। ओ यो त्यो ओ यो ल। अब गर्जने सिंह यो हाइलाइट भएको होला। गर्जने सिंह चाहिँ के भन्दा चाहिँ शैतान हो, दियाबलस हो, शत्रु हो। अनि जो चाहिँ हामीसँग छ, जो कुरा चाहिँ गर्जने सिंह चाहिँ हामीले बोकिरहेको हुन्छ, यो कुरा हामी चिन्न आवश्यक छ। गर्जने सिंह भनेको के हो? शैतान हो, दियाबलस हो अनि शत्रु हो। हामीसँग यस्ता धेरै गर्जने सिंहहरू छन्, त्यो हामी आफैभित्र छन्। अनि कसलाई भेटाउ र खाइहाल्यो भनेर मात्र हुन्छ। अनि त्यो शत्रुले चाहिँ जुन सिंह चाहिँ हामीभित्र छौँ त्यो कुराले चाहिँ कतिखेर मौका पाउँ र कतिखेर चाहिँ भेटाउलो र खाइहाल्यो भनेर यो गर्जने सिंह चाहिँ त्यसले हामीलाई ढुकिबसेको हुन्छ। अनि अब त्यो सिंहहरू के के हो भन्दा चाहिँ अब तलतिर जाउँ ल, अब त्यो पिक्चरको मुनि लगाइदिनुहोस् त, हुन्छ, अलिक तल झारिदिनुहोस् त, हुन्छ, धन्यवाद भाइहरूलाई। अनि यहाँ हेर्नुहोस् त, बुदागत रूपमा रिस र क्रोधको सिंहहरू हामी भित्र भइरहेको हुन्छ। यो एकदमै खतरा कुरो हो। एकैछिनमा किचनमा त्यो गर्जिन सक्छ, एकैछिनमा होइन ओछ्यानमै गर्जिन सक्छ, एकैछिनमा त्यो होइन एकैछिनमा बाटोमा हिँड्दै हिँड्दै गर्जिन सक्छ, गाडीमा हिँड्दै हिँड्दै गर्जिन सक्छ। यो भित्र सीमाहरू चाहिँ हामीले हेर्नै पर्छ, किनभने हामीले बुझ्नै पर्ने कुराहरू छ। यो चाहिँ एउटा गहिरो स्पिरिचुअल कुराहरूसँग जोडिएको छु मैले, किनभने हामीले सिम्सनको जीवनमा हेर्ने भने सिम्सनले चाहिँ उसले फिजिकल्ली के गर्यो भने सिंहहरू चाचित चाचित बनाएर सिंहलाई च्यातेर चाहिँ फ्याँक्यो, तर ऊ भित्रको सिंहलाई कहिले पनि चिन्न सकेन। अनि भरे त्यो नचिनेको कारण ऊ आफै नष्ट हुनु पर्यो। आज हामीले यो हामी भित्रको यो सीमाहरूलाई हटाउनै पर्ने कुराहरू चाहिँ आज हामीलाई चेतावनी दिँदछ। अनि यहाँनिर नम्बर वानमा हामी भित्र भएको सिंह चाहिँ रिस र क्रोधको सिंह, जो आफै भित्रको शत्रु हो। अनि थुप्रै सिरियसको हामी परिभाषा हेऱ्यो भने रिस चाहिँ के भन्दाखेरि चाहिँ हामी भित्रको शत्रु हो, हामी आफै भित्रको शत्रु हो। चाहिँ के हो भन्दा चाहिँ अरू कुनै हुन सक्दैन, मित्र हुन सक्दैन, तर आफै भित्रको शत्रु चाहिँ आफै भित्र भएको रिस हो, त्यो चाहिँ क्रोध हो, त्यो चाहिँ आफै भित्रसँग रहने शत्रु हो। यो कुरालाई चाहिँ हामीले हटाउनु एकदमै आवश्यक पर्दछ। अनि यो कुराहरू हामी सबैमा छ, म भित्रै छ त्यो कुराहरू। अनि पटक पटक यसले मौका पाउँदाखेरि निस्किनु खोज्छ, तर म त्यसलाई मारिहाल्छु। हालेलुया। हामीले मार्नु सक्नुपर्छ यो सीमाहरूलाई। अनि यहाँनिर अब अर्को छ घमण्डको सीमाहरू, धेरै घमण्डको सीमाहरू बोकेको मानिसहरू अहिले छैनन्, होइन? धेरै घमण्डको सीमा बोकेको मानिसहरू, होइन? यस्तो घमण्डको सीमाहरू पनि हाम्रो जीवनमा हुनसक्छ, होइन? धेरै घमण्डको सीमाहरू बोक्ने, घमण्डको सीमा हामीले बोकिरहेको हुन्छौँ। अनि अर्को कुरो छ निन्दा र डाहको सीमा। यो निन्दा र डाहको सीमाले पनि हामीलाई यति धेरै सताउँछ, यति धेरै सताउँछ। अनि हामीलाई मात्रै होइन, आफूलाई, आफूभित्र चाहिँ आफूलाई सताउँछ र अरूलाई पनि सताउँछ। अनि अरूको पनि उन्नति गर्न चाहँदैन। यो घमण्ड, निन्दा र डाहको सीमाहरूले चाहिँ यति धेरै नष्ट गर्छ नि, यति धेरै नष्ट गर्छ। हामीलाई न त उँभो जान सक्छ, न हामीलाई बढ्न दिन्छ। यस्तो कुराहरू चाहिँ यो हामीभित्रको यो सीमाहरूले चाहिँ नष्ट गर्ने काम मात्रै गर्छ। अनि अब अर्को छ स्वार्थको सीमाहरू पनि हुन्छ। कति स्वार्थको सीमाहरू, मेरै मात्रै भए हुन्थ्यो, मेरो राम्रो, मेरो मात्रै असल होस् भन्ने सीमाहरू कति होला, होइन? किन त्यस्तो गरी बस्नु? हामीलाई परमेश्वरको ज्योतिको सन्तान भएर हाम्रो परिचय जान्छ, तर हाम्रो भित्री व्यवहार चाहिँ हाम्रो नि यस्तो खतम हुन्छ नि। यो कुराहरू चाहिँ हामीलाई यस्तो खालको पनि हामी छौँ। परमेश्वरको वचनले चाहिँ हामीलाई परिचय दिन्छ, तिमीहरू संसारको ज्योति हो, तिमीहरू डाँडा बसेको सहर लुक्न सक्दैन, होइन? तिमीहरू ज्योतिको सन्तान हो भनेर। अनि तिमीहरू दिनका हौ, रातको होइन हौ, तिमीहरू दिनको सन्तान हौ, तिमीहरू उज्यालोको हौ, तिमीहरू अन्धकारको होइन भनेर बाइबलले हामीलाई परिचय दिन्छ। तर हाम्रो भित्र स्वभावहरू चाहिँ नि अन्धकारमा छ भने हामी कहिले पनि उन्नति गर्न सक्दैनौँ। हालेलुया। अनि अर्को छ लोभको सीमाहरू, जो मूर्ति पूजा भनेर बाइबलले भन्छ, लोभको सीमाहरू पनि हामीमा कति गर्जिराखेको छ। यो कुरालाई पनि हामीले हटाउनु पर्ने कुराहरू हुन्छ। जो मूर्ति पूजा भनेर बाइबलले भनेको छ, मूर्ति पूजा कलस्सीको पुस्तकले भन्छ, होइन? अनि व्यभिचारको सीमाहरू पनि हामीसँग कति जवानहरूलाई यो कुराहरू है अहिले एकदमै एकदमै धेरै टेम्पटेसनमा ल्याउने कुराहरू चाहिँ व्यभिचारको सीमाहरूले गर्दाखेरि चाहिँ एकदमै युथहरूलाई लडाइराखेको छ, युथहरूलाई एकदमै तसनास गरिराखेको हामी पाउँछौँ। होसियारी माथि भनेको छ, सचेत रहो, जागो रहो, प्रार्थना गर। हालेलुया। अनि अर्को छ खराब सोच र विचारको सीमाहरू पनि हामी बोकिरहेको हुन्छौँ। अनि यो कुरालाई पनि हामी बुझ्नुपर्ने कुरा छ। यो कलस्सीको पुस्तकमा प्रशस्त पाउँछौँ, कलस्सी 3 को त्यहाँदेखि हेर्दै जाने भने अर्को अशुद्धताको सीमाहरू पनि छ। कति कुराहरू अशुद्धता हामी बोली पठाउँछौँ, जे पाए त्यही बोल्छौँ हामी। सर, हामी अशुद्ध कुराहरूले मात्रै हामी अशुद्ध हुँदैन, तर बाइबलले भन्छ, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूको मुखबाट निस्केको अशुद्ध कुरा नै त्यसले नै तिमीहरूलाई अशुद्ध बनाउँछ, फोहोर बोलीले हामीलाई अशुद्ध बनाउँछ भनेर बाइबलको वचनले भन्छ। कतिचोटि हामी फोहोर कुराहरू मात्रै फोहोर भन्छौँ, अशुद्ध भन्छौँ, होइन? त्यो त एउटा साधनमा अशुद्ध भएको कुराहरू, त्यो बरु ठिक छ, तर हामी भित्रको अशुद्ध कुरा चाहिँ नि हामी भित्र निस्किने जुन फोहोर बोलीहरू छ, श्राप बोलीहरू छ, अस्ति हामीले सुनिन, पुस्ताको श्रापलाई हामी छोडेको छैन। हामीले एकदमै यो पश्चातापको साथमा हामीले पुर्खेली श्रापहरूको निम्ति प्रार्थना गर्नुपर्ने चाहिँ जरुरी छ मण्डली है। हामी सम्पूर्णले हामी सच्चै परमेश्वरको एकदमै पवित्र जन्म, हामी पवित्र परमेश्वरको स्वच्छ मानिस भएर हामी सट्टै आएको छैनौँ। हामी विभिन्न हाम्रो परिस्थिति, हाम्रो पृष्ठभूमिलाई हेर्ने भने विभिन्न श्रापहरू गरेर आएको छौँ, परमेश्वरको धेरै घिनलाग्दो परमेश्वरको विरुद्धमा काम गरेर आएको छौँ। यसकारण चाहिँ हामीले यो कुराहरूको निम्ति हामीले एकदमै पश्चाताप गरेर हामीले पुर्खेली श्रापहरूको निम्ति है हामीले पश्चाताप गर्नुपर्ने कुराहरू छ। यो कुराले यो स्वभावलाई हामी छोड्दैन। अनि यो सीमाहरू, सीमा गर्जिने सीमा झैँ हाम्रो जीवनमा बसिरहेको हुन्छ। अनि हामीले चिनेर यसलाई हटाउनु पर्ने कुराहरू हुन्छ। हालेलुया। अनि यहाँनिर भन्यो अशुद्धताका कुराहरू, हाम्रो फोहोर बोली हुँदैछ, हाम्रो कसैको डाही बोली हुँदैछ, निन्दाको कुराहरू हुँदैछ भने यो अशुद्ध भनेर बाइबलले भन्छ, तिमीहरू शुद्ध छैन भनेर है। अनि हामी आज प्रभु भोज छ, प्रभु भोजलाई हामी यति धेरै पवित्र विधि हो, मण्डलीमा दिएको छ, प्रभुले आज्ञा गरेको महान आज्ञालाई, तर हामी कतिको योग्य छौँ? अघि हामीलाई एकदमै मन टुट्दै थियो। यो पवित्र भोजलाई हामी छुँदै गर्दाखेरि, खाँदै गर्दाखेरि होइन, अनि वचनले भनेको छ तिमीहरू आफूले आफूलाई जाँचेर खाऊ। कति इन्टरप्रेट रङ गरेको छ, तर हामीले यसको पृष्ठभूमिलाई, यसको इतिहासलाई हेर्ने भने निस्तार चाडदेखि जोडेको यो प्रभु भोजको इतिहासलाई हामीले प्रभु येशू ख्रीष्टको दोस्रो आगमनसम्म तिमीहरूले यो गरिराख्नु भनेर दिएको कुराहरू छ। हालेलुया। अनि हामी अर्कोलाई हेरौँ। अब त्यहाँनिर अब यो कुरालाई चाहिँ हामी जित्नको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ विश्वासमा दरिलो हुनु पर्यो। हालेलुया। अनि पत्रुस, पहिलो पत्रुस 5:8 यसरी हामीलाई भन्यो भने सिंहहरू हामीभित्र गर्जने सिंह चाहिँ हाम्रो वरिपरि हुन्छ, बस्दा बस्दै हुन्छ, अनि हामी काम गर्दा गर्दै हुन्छ, किचनमा खाना पकाउँदा पकाउँदै यो सिंहहरू गर्जिन सक्छ, होइन? अनि तर यसलाई मार्नको निम्ति चाहिँ, यसको निम्ति, यसको विरोध गर्नको निम्ति चाहिँ हामीलाई चाहिँ फेरि त्यसकै पहिलो पत्रुस 5:9 वचनले हामीलाई उत्साह दिँदछ कि विश्वासमा दरिलो भएर त्यसको विरोध गर। हालेलुया। अब यो कुराहरू हाम्रो जीवनमा छ भने, यो गर्जिने सिंहहरू हामीले हाम्रो जीवनमा छ भने यसको विरोध गर्नको लागि चाहिँ हामीलाई के चाहियो? हामीलाई विश्वास चाहियो। हालेलुया। अब विश्वासको ढाल उठाउ भनेर एफिसीको पुस्तकले भन्छ। एफिसी 6 त्यहाँनिर हामीले हेर्ने भने त्यहाँनिर विश्वासको हात हतियारहरू, त्यहाँनिर थुप्रै परमेश्वरको हात हतियारहरू हामीले बुँदागत रूपमा पाउँछौँ। विश्वासको ढाललाई चाहिँ उठाउनु पर्यो। अनि विश्वासमा के हुनु पर्यो? दरिलो भएर त्यसको विरोध गर्नु पर्यो, किनकि संसारभरि नै तिनीहरूको दाजुभाइहरूले पनि यस्तै कष्ट अनुभव गरिरहनु परेको छ। हेर्नुहोस् त, आज यो सीमाहरूको कारणले गर्दाखेरि नै संसारको इभन हामी विश्वासी त अब हामी विश्वास परमेश्वरलाई चिनेकोहरूमा त यो कुराले हामीले छोडेको छैन भने संसारको सारा दाजुभाइहरूमा चाहिँ यो कुराले सताइरहेको छ। यसकारण त आज जाति जातिमा आज के छैन? मिलाप छैन, झगडा छ, निन्दा छ, एकदमै एकअर्काको विरुद्धमा लडाइँ र झगडाहरू भइरहेको छ यो सीमाहरू भएको कारणले गर्दाखेरि। अनि यही वाचन भने पत्रुसले है, अनि संसारभरि नै तिनीहरूको दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ आज यो सीमा भएको कारणले गर्दाखेरि चाहिँ। अनि यसकारण यो बाइबलमा स्पष्ट हामी कुरा छ, तर पनि हामी जान्दैनौँ, तर पनि हामी कति कुराहरू बुझिरहेको हुँदैनौँ। हालेलुया। अब हामी अब विश्वासमा दरिलो भएर अब त्यसको चाहिँ सामना गर्नु पर्यो, होइन? हामी चाहिँ यो कुराहरू तपाईँले बुझ्नुभयो। अब अर्को हामी फेरि पनि यूहन्नाको पुस्तकमा हेरौँ। हिजो हाम्रो डिकन आमाबाट सुन्दै थिएँ प्रार्थनामा हलसहित यो यूहन्ना 10:10 वचनलाई सुनिराखेको थिएँ है। चोर त चोर मार्न र नाश गर्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाऊ र त्यो प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आए। आमेन। यूहन्ना 10:10 वचन सबैलाई थाहा छ, यो हामीले पढिराखेको छौँ। अलिकति माथि सारिदिनुहोस् त भाइहरू, तपाईँले वचन कहाँ जाँदैछ त्यो हेर्नुहोस् ल। यसको मतलब तपाईँले वचन सुन्नुपर्छ है तपाईँहरू ल। अनि यूहन्ना 10:10 त्यो अघिदेखि अलि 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 माथि होइन, अघि अगाडि, अलि अगाडि, हो अर्को पेजमा अलिकति, हो यो यतिमा छोड्नुहोस् ल। हजुरहरूले पनि वचन सुन्नु होला, म अनुरोध गर्छु। अनि यहाँनिर चोर त चोर र मार्न र नाश गर्न मात्र आउँछ, त म त तिमीहरूले जीवन पाऊ र त्यो प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आए। यूहन्ना 10:10। अनि यो यहाँनिर चोर भनेको चाहिँ को हो? चोर शब्द उच्चारण गरेको छ। चोर भनेको तलतिर हेर्नुहोस् है, अलिकति तल, अलिकति साथ दिनुहोस् त। हो तिमीहरू। अब चोर भनेको चाहिँ शैतान, दियाबलस, जसले हामीलाई दुःख दिन्छ बार बार हाम्रो जीवनमा, परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा दुःख दिने नै कुरा चाहिँ आज यो चोर रूपी शैतानले गर्दाखेरि नै आज हामीलाई दुःख दिएको छ। हामीलाई भनेको जस्तो नहुने, हामीलाई हरेक कुरा दुःख दिने, पटक पटक भइरहने कुराहरू यो चोर रूपी शैतानले गर्दाखेरि नै हाम्रो जीवनमा दिइरहन्छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, उहाँले यूहन्ना 10:10 चोर त चोर, यो तिनवटा कुराहरू भन्नुभयो। अब चोरको तीन मुख्य उद्देश्यहरू हुन्छन्। अब हामीलाई थाहा छ, चोरले नजानिकन त्यो स्वाट्टै पस्दैन, उसले धेरै अनुसन्धान गरेको हुन्छ। एउटा चोरले नै एउटा धनी मानिसको लु केही बहुमूल्य चिज देखेको छ, उसलाई थाहा छ त्यो कुराले कसरी चोर्नुपर्छ भन्ने कुरो उसले उद्देश्य बनाउँछ। के बनाउँछ? उद्देश्य बनाउँछ। उसले एउटा स्ट्राटेजी बनाउँछ र उसले एउटा रणनीति गर्छ कि कसरी त्यो बहुमूल्य कुरोलाई चाहिँ म हात पारौँ भनेर उसले त्यो रणनीति गरेको हुन्छ। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभयो चोरको तिनवटा उद्देश्यहरू चाहिँ चोरमा हुन्छ। अनि यो यहाँनिर यहाँको चोर चाहिँ शैतान हो। तपाईँ हाम्रो जीवनमा सधैँ हाम्रो विभिन्न कुराहरू चोर्ने शैतान यहाँ छ। अनि चोरको स्ट्राटेजीलाई म बताउँदैछु है। अनि नम्बर वानमा उसको के हुन्छ? पहिलो उसको चाहिँ उद्देश्य हुन्छ, चोर्ने उद्देश्य हुन्छ।
के गर्ने? लुट्ने उद्देश्य हुन्छ, चोर्ने उद्देश्य हुन्छ, खोस्ने उद्देश्य हुन्छ। अनि यहाँनिर त्यसलाई इङ्ग्लिसमा भन्छ स्टिल, स्टिल होइन, स्टिल भनेको चोर्नु, लुट्नु, खोस्नु, धुत्नु, त्यो चाहिँ उसको पहिलो उद्देश्य हुन्छ। भने अब लुटिसकेपछि उसलाई थाहा हुन्छ कि अब मैले यसको सबै कुराहरू खोसिसकेँ, यसको बहुमूल्य थोकहरू मैले खोसिसकेँ, अब यसलाई छोड्यो भने यसले पनि मलाई मार्छ। तर अब दोस्रो उद्देश्य हुन्छ, अब यसलाई मारिदिन्छु होइन। चोरको उद्देश्य त्यो हुन्छ, यसलाई मारिदिन्छु अब, किनभने उहाँबाट त्यो लिनुपर्ने कुरा लिइसक्यो उसले, त्यसपछि लुटिसक्यो, चोरिसक्यो, धुतिसक्यो, खोसिसक्यो। अब उसको सेकेन्ड उद्देश्य भनेको मार्नु उसको सेकेन्ड उद्देश्य हुन्छ। अनि किल, इङ्ग्लिसमा किल शब्द चलाएको छ। अनि त्यसपछि उसको लास्ट उद्देश्य चाहिँ के हुन्छ भने नाश गर्नु। नाश गर्नु भनेको लिमिटेड नै सकाउनु होइन, सायद उसको नातेदारहरू पनि नाश गर्छ होइन। चोरको उद्देश्य त्यो हुन्छ, डिस्ट्रोय भन्ने इङ्ग्लिसमा शब्द चलाएको छ। नाशलाई चाहिँ इङ्ग्लिसमा डिस्ट्रोय भन्छ। डिस्ट्रोय भनेको सबै सर्वनाश गर्नु। अनि यति धेरै ठुलो स्ट्राटेजी चोरले बोकेर हिँडेको हुन्छ। आज यो चाहिँ फिजिकल एउटा चोरको उद्देश्य तपाईँलाई उदाहरण बताएँ। तर अब हाम्रो स्पिरिचुअल चोरहरू थुप्रै छ। हाम्रो यति धेरै हाम्रो जीवनबाट खोज्ने कुराहरू तल हेर्नुहोस् तपाईँहरूले। अब शैतान दुष्टले हाम्रो थुप्रै कुराहरू चोरिरहेको हुन्छन्। अब के के कुरा चोर्दो रहेछ त हाम्रो स्पिरिचुअल कुराहरू, हाम्रो आत्मिक कुराहरू के के चोर्दो रहेछ भन्दा चाहिँ पहिलो चोर्ने चाहिँ समय हो। यो टाइम भनेको छ। परमेश्वरको उपस्थितिमा जाने समयहरू पहिलोचोटि चाहिँ हामीले चाहिँ परमेश्वर दुष्टले चाहिँ हाम्रो स्पिरिचुअल लाइनमा चाहिँ यो जुन हाम्रो आत्मिक क्षेत्रमा चाहिँ दुष्टले पहिलो रणनीति चाहिँ समयलाई हामीलाई समयलाई चाहिँ चोरिदिन्छ। जब परमेश्वरको उपस्थितिमा हामी जान उसले त्यो समयमा बाधा लगाइदिन्छ अनि हाम्रो जीवन बिस्तारै के हुँदै जान्छ, जीवनमा रुखोपना आउँदै जान्छ। परमेश्वरको उपस्थितिमा जाने पहिलो त्यो समय चाहिँ चोरिदिन्छ शैतानले होइन। त्यो कुरा चाहिँ चोरिदिन्छ, टाइमलाई चोरिदिन्छ। अनि यो टाइमको कुरा गर्दाखेरि थुप्रै टाइमको कुराहरू छ होइन। अब टाइम नि यति अहिले सेकेन्ड टाइमको महत्त्व हामीलाई छ है। अनि तर हामी देख्छौँ थुप्रै थुप्रै समयहरू चाहिँ आज यस्तो बनाइदिएको छ कि दुष्टले नै यति बिजी व्यस्तताको समय बनाइदिएको छ। होइन, अब खाँचो अभाव बनाएर उसले गर्नै पर्ने बाध्यता कुराहरू बनाइदिएको छ। अनि यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने कुरा हुन्छ। अनि एकछिन प्रार्थनामा, एकछिन बाइबलको वचन, परमेश्वरको वचन अध्ययन अनि प्रार्थना गर्ने समयहरू सबै लुटिसकेको छ। अघि मैले यो कुराहरू एकदमै हुँदै थियो अनि मलाई एकदमै हृदय टुटिरहेको थियो। आज तसनास बनाइसकेको छ। हाम्रो बिजी व्यस्तता राखेर म आफै पनि यो अनुभव गरिरहेको छु विगतको दिनदेखि यति धेरै व्यस्तता बनाइराखेको छ। एकछिन पनि मैले परमेश्वरको वचन उपस्थितिमा आउनको निम्ति मैले समय 5-10 मिनट कोही बेला त्यति मात्रै पाइरहेको हुन्छु। अनि हामी अगुवाहरूले झन् मण्डलीको जुन अगुवाहरूले चाहिँ कति धेरै प्रार्थना गर्नुपर्छ भन्ने है। यो कुरा चाहिँ हामीलाई जब एउटा अगुवाले धेरै परमेश्वरको अगाडि समय बिताउँछ अनि त्यो कुराहरू मण्डलीमा बग्ने हो। हालेलुया। अनि यो कुराहरू यति धेरै आज यो हाम्रो समयहरू चोरिराखेको छ अनि स्टिल गरिराखेको छ कि आज अनि समय भन्दै गर्दाखेरि आज परमेश्वरलाई फेरि परमेश्वरलाई चाहिँ बेस्ट मनपर्ने कुरा चाहिँ उहाँलाई समय दिएको मन पर्नु हुँदो रहेछ। परमेश्वरलाई मनपर्ने समय, मनपर्ने कुरा चाहिँ हामीबाट चाहिँ उहाँले के चाहनुहुन्छ भन्दा चाहिँ हामीबाट उहाँले यति धेरै ठुल्ठुलो बहुमूल्य कुराहरू चाहनु हुँदो रहेछ। ठुल्ठुलो धेरै बहुमूल्य थोकहरू, एकदमै ठुल्ठुलो कुराहरू चाहनुहुन्न हामीबाट। उहाँले चाहनुहुन्छ, उहाँले साह्रै मनपर्ने चाहिँ उहाँलाई समय दिइराखेको चाहनुहुन्छ। हालेलुया। अनि हामी यो कुराहरू बुझौँ कि आज हामीले कुनै पाहुना हाम्रो घरमा आयो भने अनि त्यो पाहुनालाई हामीले समय दिन भने त्यो पाहुनाले के गर्छ, त्यो पाहुनाले धेरै कुराहरू लिएर आएको हुनसक्छ होइन। त्यो पाहुनालाई हामीले समय दिन वास्तै गरेनौँ, त्यो पाहुना आउँछ एकछिन बस्छ यताउता हेर्छ, हामीले बोलाएनौँ, उहाँले राखेनौँ होइन। हामी उहाँसँग समय दिएन भने पाहुना त्यतिकै जान्छ, अनि त्यतिकै जान्छ अनि मन दुखाउँछ। अनि आज हामीले नि यो समयहरू कति परमेश्वरले चाहिँ यो मेरो छोराछोरीलाई कतिखेर मलाई समय दिन्छ, कतिखेर मलाई समय दिन्छ, अब खाना पकाइसकेर दिन्छ कि, अब नानीहरू सम्हालिसकेपछि मेरो समय दिन्छ कि, अब यो काम गरिसकेपछि मलाई समय दिन्छ कि भनेर बेडमा अब सुत्ने बेला भयो, अब त मलाई समय दिन्छ होला भनेर परमेश्वरले चाहिँ बारम्बार हामीसँग त्यो आशा राखेको हुन्छ, तर हामी समय दिँदैनौँ। अनि परमेश्वर दुःखी हुन्छ।
अनि हामी चाहिँ के हुन्छौँ, हामीमा खोक्रोपनाहरू आउँछ। हालेलुया। अनि यो कुराहरू मलाई भएको। अनि यो पाहुना, जब हामीले पाहुना आउँछ हाम्रो घरमा, अनि पाहुनाले चाहिँ जब हामीले समय नै दिँदैनौँ, अनि उहाँले हेर्नुहुन्छ, यसो डुल्नुहुन्छ अनि जान्छ। किन यो कुरा भन्दै गर्दाखेरि व्यवस्था पुस्तकले यो कुरा भनेको छ, आज परमेश्वर चाहिँ तिमीहरूको छाउनीमा रक्षा गर्नको निम्ति हेर्नु गर्नुहुन्छ, तिमीहरूको छाउनीमा आउनुहुन्छ। तर उहाँ त्यो छाउनी चाहिँ यदि फोहोर देख्यो भने, तिमीहरूको वासस्थान फोहोर देख्यो भने चाहिँ परमेश्वर चाहिँ फर्केर जानुहुन्छ अरे। आज हाम्रो जीवनमा यदि त्यस्तो कुरा देख्यो भने परमेश्वर आउनुहुन्छ सधैँ पनि, तर पनि हामीले समय परमेश्वरलाई दिन सकेको छैन भने फर्केर जानुहुन्छ। अनि हामी कहाँदेखि आशिष पाउने, कहाँदेखि छुटकारा पाउने, कहाँदेखि हामी बलियो हुने? हालेलुया। अनि अर्को चाहिँ चोर छ सेकेन्डमा, त्यसको स्ट्राटेजी हो विश्वास, फेथलाई चोर्ने। अब विश्वासलाई यति धेरै एट्याक हान्छ होइन। अनि जब समय परमेश्वरले दिनुदेखि हामीले टाढो बनाउँछ, अनि हाम्रो विश्वास पनि मर्दै जान्छ, विश्वासलाई पनि नाश गर्दै जान्छ। अनि हामीलाई के लाग्छ, विश्वास नै हराउन थाल्छ हाम्रो, ए होइन होला त्यो त भन्ने कुराहरू होइन, ए के त्यो भन्ने कुराहरू है। अनि त्यस्तो विश्वास पनि हराइदिन्छ। अनि यो कुराहरू चाहिँ यो शैतानले गर्ने रणनीतिहरू हो। अनि अर्को कुरा छ खुसी र शान्ति चोरिदिन्छ, जोय एन्ड पिसलाई पनि हामी खुसी दिन्छ त्यसपछि। अनि परिवारमा हुनुपर्ने जोय शान्तिहरू, अनि मण्डलीमा हुनुपर्ने जुन शान्ति र खुसी छ त्यो कुराहरू नि, त्यो आशिष कुराहरू नि खुसी दिन्छ। अनि कहाँदेखि चाहिँ हामीले यो आशिष पाउने त होइन, समयलाई पहिला चोरिदिन्छ, त्यसपछि हाम्रो विश्वासलाई चोरिदिन्छ, अनि त्यसपछि हाम्रो खुसीलाई चोरिदिन्छ। यस्तो धेरै खुसी कुराहरू शैतानले चाहिँ चोर्ने काम गर्छ। हाम्रो धेरै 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 सम्बन्धहरू चोरिदिन्छ, विभिन्न कुराहरू चोर्ने काम गर्छ, आशिषलाई चोर्ने काम गर्छ। हामीले यो कुराबाट हामी धेरै कुराहरू बुझ्छौँ। अनि अन्तिममा के हुन्छ, यसको परिणाम नाश गर्ने हुन्छ। अनि त्यति भएपछि हामी के हुन्छौँ, नष्ट हुन्छौँ। त्यो चाहिँ शैतानको जहिले पनि रणनीति हुन्छ। यो कुरालाई हामीले एकदमै होसियार साथ हामीले बुझ्नुपर्ने कुरा हुन्छ। आमेन। एकदम होसियार साथ, होसियार साथ। माथि शीर्षकमै छ सचेत रहो, जागो रहो। यो कुरालाई हामीले जहिले पनि हामी माइन्डमा राख्नुपर्छ। जति नै बिजी व्यस्त भए पनि परमेश्वरलाई समय दिन सकौँ हामी, अनि सचेत र जागो रहन सकौँ। हालेलुया। अब हामी यो कुरालाई बुझ्यौँ है। धेरै रहस्य कुराहरू छ। हजुरले पनि नयाँ प्रकाशमा तपाईँहरूले यसलाई धेरै अझै मात्रामा गर्नु सक्नुहुन्छ। हामी ख्रिस्टमा प्रशस्त जीवन भनेर अब यो फर्स्ट भर्समा चाहिँ यूहन्ना 10:10 फर्स्ट भर्समा चोरको कुरा, अझ शत्रु शैतान रूपी चोरको कुरा गरियो, चोर रूपी शैतानको कुरा यसरी गरियो भने अब सेकेन्ड भर्समा चाहिँ प्रभु येशू ख्रिस्टले के भन्नुभयो, म त तिमीहरूले जीवन पाऊ र त्यो प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आए। प्रभु येशू ख्रिस्ट चाहिँ हाम्रो निम्ति जीवन बलिदान दिनु हुन आउनुभएको छ। जीवन बलिदान, जीवन दिनु आउनुभएको छ। आफू मरेर हामीलाई जीवन दिनुभएको छ। अनि ती कुराहरू त्यो पनि प्रशस्तको जीवन म तिमीलाई दिनेछु, अनन्तको जीवन दिनेछु भनेर प्रभु येशू ख्रिस्ट दोस्रो खण्डमा भन्नुभयो। अनि यो कुरा चाहिँ यहाँनिर तलतिर तपाईँले ख्रिस्टमा प्रशस्त जीवन भनेर यहाँ लेखेको छु। अनि हामी त्यसलाई हेरौँ, किनभने तिमीहरू मरेको छौ। यो चाहिँ हामीले कलस्सी 3:3 र 4 वचनमा हेर्नेछौँ है त ल। किनकि तिमीहरू मरेको छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाएको छ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ। आमेन। उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछ। आमेन, हालेलुया। हामी प्रभु येशू ख्रिस्टको सन्तान हौँ, हामी प्रभु येशू ख्रिस्टको छोराछोरी हौँ, हामी प्रभु येशू ख्रिस्टमा छौँ। अनि यहाँनिर कलस्सी 3:3 र 4 भन्छ कि तिमीहरू मरेको, किनभने तिमीहरू मरेको छौ र तिमीहरूको जीवन हाम्रो, तिमीहरू मरेको छौ भनेको कारण चाहिँ हामी हाम्रो पाप स्वभावमा जब हामी मर्छौँ, जब हामी आफ्नो त्यो पाप र घिनलाग्दो कुराहरूमा मर्छौँ, त्यो सीमा रूपीहरूलाई हामी फ्याँक्छौँ, सीमा रूपीहरू हाम्रो जीवनमा भएको कुराहरूलाई फ्याँक्छौँ। अनि त्यही प्रभु येशूले भन्नुभयो, तिमीहरू त्यो कुराबाट मरेर आएको छौ भने चाहिँ तिमीहरूमा चाहिँ अब तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाएको हुन्छ। अनि हाम्रो जीवन चाहिँ प्रभु येशूसँग लुकाएको हुन्छ। हालेलुया। जुन जीवन चाहिँ अनन्तको जीवन हो। अनि यहाँनिर दोस्रो खण्डमा भन्नुभयो, 4 भन्नुभयो, ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, जीसस is our life, प्रभु येशू ख्रिस्ट हाम्रो जीवन हुनुहुन्छ। हामी उहाँमा नै हामी रहन्छौँ, उहाँमा नै हामी चलपल गर्छौँ भने आज हामीलाई परमेश्वरले हामीलाई कुनै पनि परिस्थितिमा, कुनै पनि हालतमा हामीलाई त्यत्तिकै छोड्नुहुन्न। आमेन। अनि उहाँ प्रकट हुनुहुँदा यसकारण चाहिँ प्रभु येशू ख्रीष्ट जतिखेर प्रकट हुनुहुन्छ हामी पनि उहाँसँगै महिमामा प्रकट हुनेछौँ। आमेन। यदि हामीसँग यो कुराहरू छ भने हामी उहाँसँग महिमा प्रकट हुनु सक्दैनौँ। प्रिय मण्डली, हामी सक्दैनौँ है। हामीमा ठिकठाक हुनैपर्छ यो कुराहरू, कति कुराहरू हामीले फ्याँक्नै पर्छ यो कुराहरू है। अनि यो कुराहरू म आफूलाई भनिराखेको छु, म आफूलाई पनि कति कुराहरू फ्याँक्नुपर्छ यो कुराहरू। पटक पटक परिस्थिति हुँदाखेरि हामी यो सीमाहरू बजिन सक्छ, अनि हाम्रो विश्वासहरू हराउन सक्छ, परमेश्वरको आशिषहरू हराउन सक्छ, अनि परमेश्वरको उपस्थिति हराउन सक्छ। यसकारण हामी यो कुराहरू एकदमै सचेत र होसियार रहेर हामीले परमेश्वरको काम गर्नु, हामीले हाम्रो जीवनलाई हामीले अघि बढाउनु पर्ने कुराहरू हुन्छ। अनि यसकारण ख्रिस्ट येशूमा जब हामी हुन्छौँ, हामी जब येशू ख्रिस्टमा हुन्छौँ, अनि यसरी नै यूहन्ना 15को त्यहाँनिर है प्रभु येशूले भन्नुभयो, यूहन्ना 15मा के भन्नुभयो भन्दा चाहिँ म दाखको बोट हो, तिमीहरू हाँगाहरू हो। जब बोटमा हामी सधैँभरि लीन हुन्छौँ होइन, तिमीहरू दाखको बोट हो, म चाहिँ दाखको बोट हो, तिमीहरू चाहिँ हाँगाहरू भनेर प्रभु येशूले भन्नुभएको छ। अनि जब पनि हामी बोटमा भएको हाँगा चाहिँ है, अनि तिमीहरू चाहिँ यदि तिमीहरू ममा रह्यो भने म तिमीहरूमा रहनेछु, अनि तिमीहरूले प्रशस्त फल फलाउनेछ भनेर यूहन्ना 15को 5, 6, 7 तिर हामी पाउँछौँ। हालेलुया। अनि यसकारण हामी प्रभु येशूसँगै लीन हुनुपर्छ। हाम्रो हरेक रहनसहन, अब झन् हामी जहाँ जाउँ जे गरौँ हामी चाहिँ येशूमा गर्नुपर्छ। आमेन। जब हामी येशू ख्रिस्टमा गर्छौँ भने हामीलाई कहिले पनि परीक्षा आउँदैन, हामीलाई कहिले पनि परीक्षा आए तापनि त्यसको सामना गर्न सक्छौँ। आमेन। अनि हामी चाहिँ उहाँमा लीन हुनुपर्छ सधैँ पनि है, प्रभु येशू ख्रिस्टमा। यसकारण त्यो मानिसले चाहिँ प्रशस्त फल फलाउँछ। अनि यदि त्यो हाँगादेखि छुट्यो भने त्यो हाँगाले फल फलाउन सक्छ, मरेर जान्छ। त्यो आगोमा फाल्नु बाहेक अरू केही पनि त्यसको काम हुँदैन। अनि यदि हामी दाखको बोटमा हामी प्रभुसँग चाहिँ रहिरह्यो भने उहाँको हाँगाहरू हो नि त हामी, अनि त्यो उहाँको हाँगाहरूले त फल फलेको उहाँ चाहनुहुन्छ। अनि त्यही कुराहरू यूहन्ना 15को कुराहरूमा त्यहाँ पदमा तपाईँले पाउन सक्नुहुन्छ। यूहन्ना 15बाट तपाईँले पढ्नुभयो भने त्यहाँनिर धेरै आशिष पाउनुहुन्छ। आमेन। अनि म यो थुप्रै पदहरू छ, म अलिक ढिलो भइसक्यो है, अनि अब सरस्वती पढ्नेछु। अब एफिसको सरी पहिलो थेसलोनिकी पुस्तकलाई म सरर पढ्नेछु ल। अब उदो अलि ठिकै छ, अब तिम्रो राख्नुहोस् ल। अब हामीले अब थेसलोनिकी पुस्तकमा जाउँ ल। पहिलो थेसलोनिकी हामी 5:7-8 हुँदै हामी जानेछौँ। 3 र 4, 5:3 र 4 पहिलो थेसलोनिकी। यहाँनिर यसो भन्छ पावलले, जब मानिस शान्ति र सुरक्षा भनिरहेको हुन्छन् तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिमीहरूमाथि विनाश आइलाग्छ र तिमीहरू कुनै रीतिले उम्किने छैनौ। यो कुराहरू चाहिँ अन्त्यको दिनको कुराहरू भनिरहेको छ। जब हामीमा शान्ति र सुरक्षा हामीमा खोज्ने समयहरू हामीलाई यो यस्तो परिस्थिति आउँछ होइन, हामी जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेको हुन्छन्, यो समयहरू यस्तै छ। हामीले शान्ति खोजिरहेको छौँ, सुरक्षा खोजिरहेको छौँ, भरे के हुने हो कि होइन, अहिले के हुने हो कि। हामीले देखिरहेको छौँ विभिन्न ठाउँमा प्राकृतिक प्रकोपहरूको एकदमै सुनामीहरू भइरहेको छ, मानिसहरू हजारौँ मरिरहेको छ, लाखौँ मानिसहरू है तसनस भइरहेको छ। अनि यो कुराहरू हामी शान्ति अशान्ति भइरहेको छ देश राष्ट्रहरूमा होइन। यसकारण चाहिँ आज मानिसहरू शान्ति र सुरक्षा खोजिरहेको समयहरूमा आज यो कुरा चाहिँ के हुन्छ भन्दा चाहिँ यसको पीडा, यसको वेदना चाहिँ कस्तो हुन्छ, एउटा गर्भवती स्त्रीलाई व्यथा लागे झैँ यो कुराहरू मानिसहरूले भोग्नु परिरहेको छ। अनि यो कुरामा नपर्नुको लागि चाहिँ हामी सचेत रहनु पर्यो, जागो रहनु पर्यो, प्रार्थना गर्नु पर्यो। आमेन। अनि यो कुरा चाहिँ हामीमा यहाँ राख्नुहोस् है, सचेत, जागरो, प्रार्थना, यो तिनवटा कुरालाई हामीले एकदमै एकदमै हामी राख्नुपर्ने हुन्छ। अनि यो कुराहरूबाट हामी छुटकारा हुन लागि चाहिँ अनि यहाँनिर भन्नुभयो, अब अर्को खण्डमा हेरौँ, पहिलो थेसलोनिकी 5:4 भन्छ, तर भाइ हो तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। हालेलुया, आमेन, आमेन। हामी तर भाइ हो, हामीलाई उत्साह दिन्छ वचनले। हामी यो प्रश्न वेदनामा यो है एकदमै कष्टमा यो शान्ति र यो हामीले चाहिँ सुरक्षा खोजिरहेको समयमा परिस्थितिहरू बिग्रिरहेको समयमा, एकदमै त्रसित भएको समयमा, तर यहाँ भन्छ पहिलो थेसलोनिकी 5:4 भन्छ, तर भाइहरू तिमीहरू अन्धकारमा छैनौ, अब हामी ज्योतिमा सरिसकेको छौँ। कलस्सी 1:13 वचन अनुसार हामीलाई अन्धकारको राज्यदेखि उहाँको उदेकको ज्योतिमा हामी सारिसक्नु भएको छ। आमेन। हामी ज्योतिमा हेर्ने व्यक्तिहरू, हामी ज्योतिको सन्तानहरू भएको कारणले त्यो कुरोले हामीलाई छुने छैन। आमेन। अनि जब भाइ तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले, त्यो घडीले, त्यो समस्याले तिमीहरू कुनै रीतिले उम्किने के छ तलतिर छुने छैन, होइन, चकित पार्ने छैनन्। हालेलुया। अब अर्को 5:5, पहिलो 5:5 किनकि तिमीहरू चाहिँ सबै ज्योतिका सन्तान हौ र दिनको सन्तान हौ, हामी रातको र अन्धकारको सन्तान होइनौँ। आमेन। यसकारण किनभने चाहिँ त्यो परिस्थितिले हामीलाई छुने छैन। त्यो परिस्थितिहरू भए तापनि हाम्रो वरिपरि भइरहेको छ अहिले, तर पनि हामी चाहिँ जब प्रभु येशूसँग हुन्छौँ अनि यो कुराहरूमा यो अन्धकारको कुरोहरूले हामीलाई छुने छैन। आमेन। अनि किनभने चाहिँ हामी चाहिँ ज्योतिको सन्तान हौँ, हामी अन्धकारको होइनौँ, हामी दिनको हौँ, हामी रातको होइनौँ भनेर पहिलो थेसलोनिकी 5:5 भन्दछ। हालेलुया। अब हामी छमा हेरौँ, छमा होइन, अर्को पहिलो थेसलोनिकी 5:6 यहाँ यसरी लेखेको छ, यसकारण अरू झैँ अब नसुतौ तर जागो बसौ र सचेत रहौ। यहाँ निलो अलिकति माथि हेर्नुहोस् ल, पहिलो थेसलोनिकी 5:6 त्यो निलोमा हरियोमा तपाईँले त्यो हाइलाइट गरेकोमा, यसकारण अरू झैँ हामी नसुतौ तर जागो बसौँ र सचेत रहौँ। यहाँ पनि पहिलो थेसलोनिकी 5 पाउलले पनि यो कुराहरू भन्दछ, जागो रहो, अरू झैँ नसुतो। मानिसहरू सुतिरहेको छन्, छैन यो कुराहरू थाहा छैन, उद्धारको कुराहरू थाहा छैन, हो मानिसहरू सुतिरहेको छन्, अरू झैँ नसुताऊ। तर हामी त ज्योतिको सन्तान भइसकेको छौँ, हामीले उद्धारको कुराहरू बुझिसकेको छौँ, अब हामीले सुरक्षाको ठाउँ पाइसकेको छौँ, तर पनि हामी किन सुत्छौँ भने त्यो कुरो हामीमा आइलाग्छ। हालेलुया। अनि यसकारण एकदम कडा चेतावनी भन्छ पाउलले, पहिलो थेसलोनिकी 5:6 भन्छ, यसकारण अरू झैँ हामी नसुताउँ तर जागो बसौँ। के हो? जागो बसौँ, तत्पर रहौँ, सचेत रहौँ। भरे के हुन्छ, के भइरहेको छ, त्यो कुराहरूमा हामी एकदमै प्रार्थनामा जानुपर्ने कुराहरू छ। हालेलुया। एकदमै परमेश्वरको उपस्थितिमा हामी जानुपर्ने समय आइरहेको छ। आमेन। अनि परिवारको निम्ति, आफ्नो लागि मण्डलीको निम्ति प्रार्थना गर्नुपर्ने कुराहरू, जातिको लागि प्रार्थना गर्ने कुराहरू आइरहेको छ। हामी यो कुराहरू अब हामी खडाहरू गर्नुपर्छ मण्डलीमा। आमेन। अनि यहाँनिर किनकि सुत्नेहरू रातमा सुत्छन्, मद पिउनेहरू मात्नेहरू रातमै मात्छन्। किनभने चाहिँ यो रातको कुराहरू, रात भन्ने कुराहरू चाहिँ शैतानले चाहिँ रातमा काम गर्छ, अन्धकारमा काम गर्छ, गुपचापमा काम गर्छ। किनभने मात्ने, मद खाएर मात्नेहरू रातमै मात्छन् अरे, रातमै सुत्छन् अरे। अनि यसकारण चाहिँ हामी चाहिँ ज्योतिको सन्तान भएको कारणले यो कुरादेखि हामी छुटकारा भएको छौँ। तर पनि हामी यो कुरामा छ भने हामी उद्धार र मुक्ति हामीले विश्वास गरेको काम लाग्दैन। हामीले यो कुराहरू एकदमै गम्भीर रूपले बुझ्नुपर्ने कुराहरू छ। अनि यो चाहिँ पहिलो थेसलोनिकी 5:7 भन्छ। अनि हामी अब अलिकति छ, तर हामीहरू चाहिँ अब उतातिर अलिकति हाइलाइट गरेकोमा हेरौँ। पहिलोमा, तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेममा छातीको पाता र मुक्तिको आशाको टोप लगाऊ। आमेन। तर हामी चाहिँ अब दिनको छैनौँ, यसरी हामी रातको छैनौँ, हामी चाहिँ अन्धकारको छैनौँ। अब हामी ज्योतिको सन्तान भइसकेको मानिसहरू चाहिँ के गर्नु पर्यो? तर हामी चाहिँ दिनका हुनाले हामी चाहिँ उज्यालो, दिन के हो? दिन चाहिँ उज्यालो दिन हो। दिन भन्ने बित्तिकै उज्यालो हो, अनि रात भन्ने बित्तिकै अन्धकार हो। हामी अब अन्धकारको होइनौँ। यसकारण हामी चाहिँ दिनको हुनाले हामी सचेत रहिरहनु। जब हामी दिनलाई हामी बुझ्छौँ नि, परमेश्वरको त्यो ज्योतिलाई हामी बुझ्छौँ नि, हामी जसैले परमेश्वरको ज्योतिलाई बुझेको मान्छे चाहिँ नि जहिले पनि सचेत रहिरहेको हुन्छ, जहिले पनि जागो रहिरहेको हुन्छ, चनाखो भइरहेको हुन्छ। अनि उसले चाहिँ प्रार्थना गरिरहेको हुन्छ, परिस्थितिहरूको बारेमा प्रार्थना गरिरहेको हुन्छ। ए हुँदै गर्छ भन्ने हुँदैन, आउँदै गर्छ, हुँदै गर्छ नि, खाएछ, हिँडेछ, बसेको छ। न, प्लिज प्रार्थना गर्नु, हामी प्रार्थना गरौँ। यो कुरो हामीले एकदमै गर्नुपर्छ। हाम्रो कारणले अरू बाँच्नुपर्छ। एटलिस्ट कसैको निम्ति प्रार्थना गरिदिउँ। यो कुराहरू म भन्न चाहन्छु। अनि कुराहरू आउँछ। अनि एउटा भनाइ छ संसारमा होइन, एउटा भनाइ छ, त्यो चाहिँ कमन भनाइ हो, खाए कि लाए सर, खाए कि लाए सर, मरेपछि लम्पसार। होइन, हाम्रो जीवन केही न केही उद्देश्यले हामीले बनाएको हुन्छ, केही न केही परमेश्वरले एउटा उद्देश्यले एटलिस्ट एउटा व्यक्तिको निम्ति प्रार्थना गर्ने व्यक्तिलाई परमेश्वरले इनाम राख्नु भएको छ। आमेन। एटलिस्ट आफ्नो परिवारको निम्ति राम्रो सोच्ने व्यक्ति बन्नु हामी सकौँ, त्यो व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ, दीर्घायु दिनु, छुटकारा दिनुहुन्छ। आमेन। परमेश्वरले ठुल्ठुलो कुरा चाहनुहुन्न, अनि यो सानो कुरामा नै तपाईँको ओबिडियन्ट हार्टलाई चाहनुहुन्छ, तपाईँको एकदमै आज्ञाकारी हृदयलाई परमेश्वरले खोज्नुहुन्छ, जसले दाउदलाई खोज्यो, दाउदलाई चुन्यो। आमेन। अनि ठुल्ठुलो पर्दाई लगाउने हामीलाई शक्ति परमेश्वरले चाहेको होइन, तर तपाईँ एक ठाउँ बसेर एकजना व्यक्तिको निम्ति प्रार्थना गरिदिनुहोस्, विलाप गरिदिनुहोस्, कति ठुलो कुरा हुन्छ। एउटा मण्डलीको अगुवाको लागि निम्ति प्रार्थना गरिदिनुहोस् होइन। तपाईँहरू एकदमै परमेश्वरले आशिष दिनुहुन्छ, दीर्घायु दिनुहुन्छ। राम्रो कुरा सोची मात्रै दिनुहोस्, राम्रो कुरा हुन्छ। अनि यहाँनिर भन्नुभयो, किनभने परमेश्वरले हामीलाई क्रोधको, हामी चाहिँ दिनको भएको कारणले हामी सधैँ सचेत हुन्छौँ, हामी दिनको छौँ, हामी अन्धकारको छैनौँ। अनि ज्योतिमा भएको मानिसले के गर्छ अरे? उसले चाहिँ प्रेम र विश्वास गर्छ, उसले चाहिँ सचेत रहिरहन्छ, जागो रहिरहन्छ, सधैँ ऊ चनाखो हुन्छ। अनि दिनमा भएको मानिसहरूले, ज्योति पाएको मानिसहरूलाई। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौ, विश्वास र प्रेममा छतिपाता र मुक्तिको आशाको टोप लगाऊ। आमेन। हामीबाट अरू आशिष दिनुपर्छ, हामीबाट अरू मानिस बाँच्नुपर्छ। तपाईँ हाम्रो थुप्रै व्यक्ति छिमेकीहरू छ, थुप्रै हाम्रो आफन्तजन परिवार छन्, हाम्रो परमेश्वरले नपाएको परिवार अझै छन् कति, उहाँहरू बाँच्नुपर्छ त अब होइन। अनि परमेश्वरको दिन एकदमै नजिक छ प्रिय। अब परमेश्वरको दिन आयो भने त हामी कसरी देख्न सक्छौँ? हामी त होइन, हामीलाई परमेश्वरले त्यो ठाउँ दिइसक्नु भएको छ, उहाँको स्वर्गको घर होइन। त्यहाँबाट हामीले आफ्नो परिवारलाई तडपेको कसरी देख्न सक्छौँ? हाम्रो प्रार्थना विलापको साथमा प्रार्थना गरौँ, परमेश्वरले अवश्य दिनुहुन्छ। आमेन। अनि यहाँनिर अब अर्को तल हेरौँ, पहिलो थेसलोनिकीकै 5:9 हेरौँ ल। किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, रिस, डाह, क्रोध, निन्दाको निम्ति होइन, अब तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको छ। आमेन। हामीलाई कसैले प्रगति गर्यो, क्रोध गर्ने, कसैले के गर्यो, रिस गर्ने, डाह गर्ने, त्यो सन्तान होइन त हामीलाई बनाएको। के बनाएको छ त हामीलाई चाहिँ? तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा, प्रभु येशू ख्रीष्ट हाम्रो जीवनको माध्यम हुनुहुन्छ, उहाँद्वारा चाहिँ हामीलाई मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको छ। जुन दिन तपाईँले प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु मुक्तिदाता भनेर व्यक्तिगत रूपमा तपाईँले ग्रहण गर्नुभयो नि, त्यही दिन तपाईँलाई चाहिँ नियुक्त गर्नुभएको छ र उद्धार र मुक्तिको निम्ति तपाईँद्वारा चाहिँ अरू बाँच्नुपर्छ भन्ने कुराहरू आज त्यो परमेश्वरले अघिबाटै त्यो नियुक्त गर्नुभएको छ तपाईँहरूलाई अघिबाटै। हालेलुया। त्यही कुराहरू येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको सन्तानहरू हामी हौँ। आमेन। हरेक कुरामा, कलह झगडामा, विभिन्न कुरामा बस्नको लागि होइन, त्यो कुराबाट अघिबाट छुट्याइसक्नु भएको छ। अनि हामी छुट्टिनुपर्छ, छुट्याएको जाति हो हामी। अनि यहाँनिर उहाँ हाम्रो निम्ति मर्नुभयो। अब 5:10 हेरौँ, अन्तिम खण्ड। उहाँ हाम्रो निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। आमेन। अझ हामी प्रभु येशू ख्रीष्टमा जब हामी भएर चाहे सुतौँ चाहे जागा बस्छौँ, तर हामी सधैँ प्रभुको साथमा बस्न सकौँ। हालेलुया। हामी संसारतिर फर्केर हाम्रो आचरणहरू, हाम्रो व्यवहारहरू, हाम्रो स्वभावलाई फर्कौँ अब, अनि प्रभु येशू ख्रीष्टमा आउँ सबै। अब किनभने प्रभु येशू ख्रीष्टमा हाम्रो अस्तित्व छ, प्रभु येशू ख्रीष्टमा हाम्रो जीवन छ, हाम्रो जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा लुकाएको छ। हाम्रो अस्तित्व, हाम्रो चलपल, हाम्रो रहनसहन प्रभु येशू ख्रीष्टमा जब राख्छौँ, अनि हामी चाहे सुतौँ चाहे जागौँ, उहाँको सन्तान भइरहन्छौँ हामी। आमेन। उहाँ हाम्रो निम्ति मर्नुभयो, किनभने प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। एकछिनबाट हामी प्रभु भोज गर्नेछौँ, अनि कारण हामी उहाँको मृत्युको सम्झना गर्छौँ। अनि आज हाम्रो निम्ति मर्नुभएको छ प्रभु येशू ख्रीष्ट, हाम्रो निम्ति प्रभु मर्नुभयो ताकि हामी जागो बस्छौँ। यसकारण प्रभु येशू ख्रीष्ट मर्नुभएको कारणले आज हामी हरेक परिस्थितिमा जागो बस्न हामी सक्छौँ। अनि जागो बस्छौँ, सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। आमेन।
हामी अब अन्तिम खण्ड हेर्छौँ, फेरि अर्को पनि रहेछ। यसकारण एकले अर्कालाई प्रोत्साहन देऊ। अब हामी चाहिँ निन्दा डाह त्यो सबै प्रकारको सीमाहरूलाई हटाएर अब के भन्नुभएको छ भने चाहिँ एकले अर्कालाई प्रोत्साहन देऊ, एकले अर्कालाई प्रेम गर, एकले अर्कालाई आदर गर, एकले अर्कालाई सहयोग गर, सहायता गर, लडेकालाई उठाऊ भनेर चाहिँ होइन परमेश्वरले वचनले भन्दछ। अनि यहाँनिर यसकारण एकले अर्कालाई प्रेम प्रोत्साहन देऊ र एकले अर्कालाई दरिलो पार्न काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। आज हाम्रो मण्डलीले चाहिँ कुराहरू गरिराखेको हामीले पाएको छौँ। आमेन। जस्तो हामीले गरि पनि राखेको छौँ। पहिलो थेसलोनिकी 5:11 वचन अनुसार हाम्रो मण्डली अघि बढिराखेको छ, यो घोषणा गर्छु म। आमेन। हामीले एकले अर्काको हामीले निम्ति वास्ता गरेको छौँ, प्रार्थना गरिराखेको छौँ, हामी सिक्दैछौँ। अझै मात्रामा दरिलो भएर हामी एकले अर्कालाई दरिलो पार्ने काममा हामी लागि परिरहेको छौँ। आमेन। हुन्छ, आज अलिकति कडा कडा यो चेतावनीको वचन तपाईँ हामी सबैले भएको छ, किनभने हिब्रूको पुस्तकले भन्छ वचनले चाहिँ काट्छ, छाट्छ। वचन चाहिँ दुई धारे तरवार हो। किनभने तपाईँलाई थाहा छ, जब एउटा फल राम्रो छ फल, त्यो फललाई तपाईँलाई विश्वास लाग्छ त्यो फल जस्तो बाहिर राम्रो छ भित्र पनि त्यस्तै राम्रो होला भनेर विश्वास हुन्छ? हुँदैन नि, होइन? कुनै त्यो फल नि काटेपछि मात्रै थाहा पाउँछ। जब त्यो गुदीलाई हामी हेर्छौँ फर्लक्कै हामी अनि थाहा पाउँछौँ। वचनले चाहिँ हामीलाई यसरी काट्छ, फर्लक फुर्लुक बनाएर भित्रको, त्यहाँनिर भनेको छ नि, भित्र जोड्ने जोड्ने गुदीसम्मलाई यो परमेश्वरले चाहिँ काम गर्नु सक्छ। अनि यो चाहिँ मलाई काटेको छ, तपाईँलाई काटेको छ। हामी एकदमै यो कुरालाई हामी होइन, जब जब हामी त्यो फललाई हामी फल राम्रो बाहिर देखेर राम्रै छ भन्ने हामी विश्वास हामी गर्दैनौँ। किनभने त्यो फललाई जबसम्म हामी काटेर दुई भाग फक्कै भित्रको त्यो गुदीलाई छर्लङ्ग देख्छौँ नि, हुनसक्छ भित्र किरा परेको हुनसक्छ, हुनसक्छ भित्र कुहेको हुनसक्छ, त्यो गुदीहरू एकदमै नराम्रो हुनसक्छ, सडेको हुनसक्छ, होइन? बाहिरको फल मात्रै राम्रो देखेको हुन्छ, तर कुनै फल चाहिँ बाहिर नराम्रो हुन्छ तर भित्र यति दामी हुन्छ। परमेश्वरले चाहिँ त्यो कुरा चाहनुहुन्छ। हालेलुया, आमेन। हुन्छ, आजको वचनद्वारा हजुर सब पक्कै पनि आशिष बन्नुभयो होला। के चेतावनी कुराहरू पनि आज तपाईँहरूले सुन्नुभयो। यो कुरालाई हामी मनमा राखौँ अनि हामी यो अनुसार हिँड्न सकौँ भनेर म बिन्ती गर्दछु। अब।